बालेन सरकारले सरकारी जागिर खाने युवाहरूको उमेर घटाएको छ। संघीय निजामती सेवाको गठन, सञ्चालन र सेवाका शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमा सरकारले निजामती सेवामा प्रवेश गर्ने उमेरको अधिकतम सीमा पुरुषको हकमा 32 वर्ष, महिलाको हकमा 35 वर्ष र अपाङ्गता भएका व्यक्तिको हकमा 39 वर्ष कायम गरेको छ। अहिले पुरुष 35 वर्षसम्म र महिला 40 वर्षसम्म निजामती सेवामा प्रवेश गर्न सकिने कानुनी व्यवस्था छ। सरकारले सुकुम्बासीलाई राख्न सरकारी घर चिटिक्क पारेको छ। काठमाडौँका विभिन्न स्थानबाट हटाइएका सुकुम्बासीलाई अस्थायी बसोबास गराउन नागार्जुन नगरपालिका 1 स्थित सरकारी भवन रङरोगनसहित चिटिक्क पारेको हो। सुकुम्बासी व्यवस्थापनकै लागि तत्कालीन प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको अग्रसरतामा निर्माण गरिएका 3वटा भवनमध्ये एउटा भवनलाई रङरोगन गरी प्रयोगमा ल्याउन लागि छ। काठमाडौँमा डोजर चलेपछि त्राहिमाम पोखराका सुकुम्बासीहरू संगठित भएका छन्। प्रधानमन्त्री बालेन शाह विरुद्ध आन्दोलित हुन पोखरा र आसपासका क्षेत्रमा बसोबास गर्ने भूमिहीन तथा सुकुम्बासीहरूले संघर्ष समिति बनाएका छन्। राष्ट्रिय भूमि अधिकार मञ्च कास्कीका अध्यक्ष प्रेम गुरुङको संयोजकत्वमा गठित 35 सदस्यीय संघर्ष समितिले भूमि अधिकार सुनिश्चित गर्न, सम्भावित विस्थापन रोक्न, लाल पूर्जाको माग गर्न, बसोबासको ग्यारेन्टीका लागि संघर्ष गर्नेछ। त्रिभुवन विश्वविद्यालयले किर्तिपुर स्थित क्रिकेट रङ्गशाला हटाउन 35 दिनको अल्टिमेटम दिएको छ। अतिक्रमित जग्गा फिर्ता ल्याउने अभियान अन्तर्गत त्रिवीले नेपाल क्रिकेट संघ क्यानलाई पत्रचार गर्दै 35 दिने अल्टिमेटम दिएको हो। त्रिवीको जग्गा खोजबिन समितिको प्रतिवेदन 2081 को आधारमा जग्गा खाली गर्न पत्र पठाइएको विश्वविद्यालयले जनाएको छ। प्रतिवेदनमा 18 संघ संस्थाले 1000 रोपनी जग्गा अतिक्रमण भएको उल्लेख गरेको छ। आर्थिक अभावका कारण अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानसँगको वार्ता स्थगित गरेका छन्। दोस्रो चरणको वार्ताका लागि शनिबार साँझसम्म पाकिस्तानको इस्लामाबाद पुग्ने तयारीमा रहेको अमेरिकी वार्ता टोलीको भ्रमण ट्रम्पले रद्द गर्दै वार्ता स्थगित गरेका हुन्। मध्यपूर्वका दूत स्टिभ विटकोफ र ट्रम्पका ज्वाइँ ज्यारेड कुशनरको भ्रमण अत्याधिक खर्चिलो र लामो यात्रासँग सम्बन्धित भएकाले रद्द गरिएको अमेरिकी विदेश मन्त्रालयले जनाएको छ। 17 वर्षीय रिया लिम्बूको आँसु 2 दिनसम्म रोकिएको छैन। रत्न राज्यलक्ष्मी क्याम्पसमा अध्ययनरत रियाको बीसीए पहिलो सेमेस्टरको परीक्षा चलिरहेको छ। सिनामंगल स्थित सुकुम्बासी बस्तीबाट विस्थापित भएकी उनको एकतर्फ परीक्षा प्रभावित भएको छ भने अर्कोतर्फ कहाँ बस्ने, के खाने कुनै टुङ्गो लागेको छैन। आइतबार दशरथ रङ्गशालाको स्क्रिनिङ सेन्टरमा नाम दर्ता गर्न आएकी उनी ठूलो स्वरले रोइरहेकी थिइन्। सरकारले काठमाडौँका 781 घरमा डोजर चलाएको छ। शनिबार र आइतबार काठमाडौँका थापाथली, गैरीगाउँ, सिनामंगल र शान्तिनगरका 781 घरमा डोजर चलेको हो। प्रधानमन्त्री बालेन शाहको निर्देशनमा काठमाडौँ महानगर प्रहरीले नेपाल प्रहरी, सशस्त्र प्रहरी बलको सहयोगमा सुकुम्बासी बस्ती भत्काएको हो। काठमाडौँ उपत्यका विकास प्राधिकरणको तथ्याङ्क अनुसार अब 90वटा घर भत्काउन बाँकी छ। पानी परेपछि काठमाडौँका सुकुम्बासीहरूको बिचल्ली भएको छ। सरकारले डोजर चलाएर घरहरू भत्काएपछि बालक, वृद्ध, सुत्केरी, गर्भवती महिला तथा बिरामीहरूको बिचल्ली भएको हो। सरकारले आइतबार मनोहरा लगायतका सुकुम्बासी बस्ती भत्काएको थियो भने शनिबार थापाथली र गैरीगाउँस्थित सुकुम्बासी बस्तीमा डोजर चलाएको थियो। सुकुम्बासीहरू घरायसी सामान व्यवस्थापनमा रहेकै बेला वर्षा भएपछि प्रभावित भएका छन्। सरकारले सरकारी कर्मचारीलाई सिधै बर्खास्त गर्ने गरी कानुन तयार पारेको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले तयार पारेको संघीय निजामती सेवाको गठन, सञ्चालन र सेवाका शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमा निजामती कर्मचारी राजनीतिक दलसँग आबद्ध हुन नपाइने व्यवस्था रहेको छ। राजनीतिक क्रियाकलापमा संलग्न भए वा राजनीतिक पदका लागि हुने निर्वाचनमा उम्मेद्वार बने भविष्यमा सरकारी सेवाका लागि अयोग्य ठहरिने गरी बर्खास्त गरिने विधेयकमा व्यवस्था गरिएको छ। आफूहरू घरबारविहीन भएको भन्दै नयाँ सुकुम्बासीहरूले पनि नाम टिपाएका छन्। काठमाडौँ महानगरपालिकाले सुकुम्बासी बस्तीमा डोजर चलाएर बस्ती खाली गरेपछि वास्तविक सुकुम्बासी पहिचानका लागि नाम दर्ता गरिरहेको छ। दशरथ रङ्गशालामा पुगेर सुकुम्बासी बस्तीमा डोजर चलाइएको घर बाहेककाले पनि नाम टिपाएका छन्। काठमाडौँमा कोठा भाडामा बसोबास गरिरहेकाहरूले पनि कतै पनि घर जग्गा नभएको दाबीसहित नाम टिपाएका हुन्। सरकारले 275 जना विद्यार्थी अध्ययनरत सरकारी विद्यालयमा पनि डोजर चलाएको छ। सुकुम्बासी बस्तीका घर टहरा भत्काउने क्रममा प्रहरीले मनोहरा किनारमा सञ्चालित सरस्वती आधारभूत विद्यालयको भवन पनि भत्काएको हो। भक्तपुरको थिमी नगरपालिका 1 लोकन्थलीमा अवस्थित उक्त स्कुलको भवन भत्किँदैन भन्नेमा आफूहरू ढुक्क रहेकाले सामानहरू सार्न नसकिएको प्रधान अध्यापक इन्दिरा महतले बताएकी छन्। करिब 2 रोपनी क्षेत्रफलमा विद्यालय सञ्चालन भएको थियो। सहकारी पीडितले आफ्नो बचत फिर्ता पाउने पक्का भएको छ।
प्रधानमन्त्री बालेन शाहको निर्देशनमा भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयको रकम फिर्ता कार्यविधि स्वीकृत गर्दै ऋण असुली र बचत फिर्ताको मोडालिटी तयार पारेको छ। बचतकर्ताको निवेदनका आधारमा सरकारी ब्याङ्क खाता मार्फत दोहोरो नपर्ने गरी बचत फिर्ता गर्न सक्ने कार्यविधि बनाइएको छ। कार्यविधि छिटै कार्यान्वयनमा आउनेछ। कानुन निर्माणमा पनि बालेन सरकारले आक्रामक कदम चालेको छ। संसदको आगामी बजेट अधिवेशनमा सरकारले 45वटा विधेयक दर्ता गर्ने तयारी गरेको छ। संविधान बनेको 11 वर्षसम्म नबनेका निजामती कर्मचारी विधेयक, विद्यालय शिक्षा विधेयक, प्रहरी विधेयक, संवैधानिक परिषद सम्बन्धी विधेयक, प्रविधि सम्बन्धी विधेयक तथा साइबर सुरक्षा सम्बन्धी विधेयक लगायत 45वटा विधेयक बजेट अधिवेशनमै दर्ता गर्ने तयारी थालेको हो। यी कानुन बनेको खण्डमा देशका धेरै समस्या समाधान हुनेछन्। हर्क साम्पाङले 1900 प्रहरी खटाएर सुकुम्बासी बस्ती खाली गराएकोमा आपत्ति जनाउँदै बालेन सरकारलाई कडा प्रश्न गरेका छन्। श्रम संस्कृति पार्टीका अध्यक्ष समेत रहेका सांसद साम्पाङले प्रहरी खटाएर गरिब नेपाली सुकुम्बासीलाई कुल्चन पठाउने रासोपा सरकारले लिपुलेख र महाकालीमा कति सेना पठायो भन्दै प्रश्न गरेका हुन्। सरकारले शनिबार र आइतबार झण्डै 800 घर भत्काएर घरबार विहीन बनाएको छ।